आदरणीय दर्शकहरू, भोलि विक्रम सम्वत 2080 साल भाद्र महिनाको 1 गते सङ्क्रान्तिको दिन भनिन्छ। महिनाको पहिलो दिनलाई सङ्क्रान्ति भनिन्छ। महिनाको पहिलो दिन सङ्क्रान्तिको दिनमा हामीले केही न केही शुभ कार्यहरू गर्न सक्यौँ भने महिनाभरि सफलता प्राप्त गर्न सक्छौँ र वर्षैभरि सफलता लिन सक्छौँ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले नभुलिकन भाद्र महिनाको 1 गते सङ्क्रान्तिको दिनमा सबैले यी कामहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल भाद्र महिनाको 1 गते शुक्रबारको दिन परिरहेको छ। शुक्रबार आफै लक्ष्मीको बारको रूपमा लिन सकिन्छ। त्यसकारण जुन हामीले श्रावण महिनामा धेरै दुःख र पीडाहरू भोग्नु पर्यो, त्यो अब भाद्र महिनामा भोग्नु पर्दैन। सबैको लागि भाद्र महिनामा राम्रो र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। भाद्र महिना भनेको के हो भन्दाखेरि जुन ग्रहको राजा हामी सूर्य मानिरहेका छौँ, ग्रहको राजा सूर्य कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्नुहुन्छ। त्यसकारण सूर्य 5 को अङ्कमा रहनुहुन्छ। यसलाई हामी भाद्र महिना भन्छौँ। भाद्र महिनामा सूर्य आफ्नो घरमा प्रवेश गर्नुहुन्छ अनि भाद्र महिनामा सूर्य जब आफ्नो घरमा प्रवेश गर्नुहुन्छ नि, हामीले जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। ग्रहको राजा सूर्यबाट हामीले राम्रो चाहिँ शक्ति प्राप्त गर्न सक्छौँ र सबैलाई अब भाद्र महिनाबाट राम्रो हुने भन्ने कुरा तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ। त्यसैले विक्रम सम्वत 2080 साल भाद्र महिना 1 गते सङ्क्रान्तिको दिनमा के गर्ने भन्दा सबै बिहानै उठ्ने। सङ्क्रान्तिको दिनमा मात्र नभएर सधैँ बिहान उठ्नुहोस् र ज्योतिषको एउटा सिद्धान्त छ, छिटो सुत्नुहोस् र छिटो उठ्नुहोस् भन्ने सिद्धान्त छ। त्यो अनुसार बिहानको समयमा सूर्य उदय हुनुभन्दा पहिले उठ्नुहोला र सङ्क्रान्तिको दिनमा स्नान गर्नु, नुहाउनु राम्रो मानिन्छ। किनभने हाम्रो शरीरमा रहेको नकारात्मक किसिमको शक्तिहरूलाई हामीले स्नान गरेर नुहाएर हाम्रो शरीरलाई शुद्धिकरण गर्ने हो। महिनाको पहिलो दिन हो, अब हामीले सकारात्मक ऊर्जाहरू प्राप्त गरेर हामी अगाडि बढ्नु छ। त्यसकारण तपाईँले सबैले स्नान गर्नुहोला र स्नान गरिसकेपछि अब नजिकको खोला, नदी, नाला, तलाउमा गएर पनि स्नान गर्न सक्नुहुन्छ। घरमै पनि धारामा तपाईँले पानीहरूमा चाहिँ स्नानहरू गर्न सकियो। र अर्को कुरा के छ भन्दाखेरि यो सूर्य आफ्नो घरमा प्रवेश गरेको हुनाले भाद्र महिना हामीले सूर्यलाई जल चढाउनु शुभ र राम्रो मानिन्छ। त्यसकारण तपाईँले भ्याएसम्म भाद्र महिनामा सूर्यलाई जल चढाइराख्नुहोला, राम्रो मानिन्छ। सधैँ सूर्यलाई जल चढाउनु राम्रो, किनभने सूर्यमा 7वटा किरणहरू हुन्छन्। ती 7वटा किरणहरू हाम्रो शरीरको लागि चाहिन्छ। हाम्रो शरीरमा जब ती 7वटा सूर्यका किरणहरू प्राप्त रूपमा हामीले लिन सक्छौँ नि, ती किरण र ती शक्तिबाट हामीले जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। जब सूर्यको किरण नपरेको बोट बिरुवा पहेँलो हुन्छ नि, त्यस्तै सूर्यको किरण हाम्रो शरीरमा परेन भने हामी पनि रोगी हुन्छौँ। त्यसैले सूर्यलाई जल चढाउनु, सूर्यको बिहानको समयमा कोमलो घाम ताप्नु आफैमा राम्रो मानिन्छ। त्यसैले यो श्रावण महिना गइसकेपछि भाद्र महिनामा हामी जुन सङ्क्रान्तिको दिनबाट लगातार रूपमा केही न केही विधिहरू गर्नुपर्ने देखिन्छ। त्यसैले ग्रहको राजा सूर्य यदि यो संसारमा छैन भने हाम्रो कसैको पनि अस्तित्व रहँदैन। त्यसैले सूर्यलाई राम्रो बनाउनको लागि हामीले के गर्नुपर्छ, हरेक दिन आफूभन्दा अग्रज जुन बुवा हुनुहुन्छ, सूर्य भनेको त पिता हो, पितालाई सम्मान गर्ने। तपाईँको पिता हुनुहुन्न भने पिता सम्मान अन्य व्यक्तिहरूलाई चाहिँ सम्मान गर्नुभयो भने सूर्यको पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सूर्यले रातो चिजमा प्रतिनिधित्व गर्ने भएको हुनाले भाद्र महिनामा रातो लुगाहरूको बढी प्रयोग गर्न सक्नुहुन्छ, रातो कुनै पनि चिजहरूको प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँको निधारमा रक्तचन्दनको टीका भाद्र महिनामा लगाइराख्नुभयो भने राम्रो मान्छ। त्यसैले रक्तचन्दनको टीकाहरू लगाउन सक्नुहुन्छ र यसले सकारात्मक किसिमको ऊर्जाहरू तपाईँलाई प्राप्त गर्नलाई सजिलो रहन्छ। त्यति मात्र नभएर यो भाद्र महिनाभरि र हामीले जीवनभर सफलता प्राप्त यदि गर्न चाहन्छौँ भने अब के गर्ने भन्दाखेरि विशेष गरेर यो भाद्र महिनामा हाम्रो घरमा चाहिँ सबै सरसफाइहरू गर्ने। हामी कोठामा छौँ, कोठालाई पनि सरसफाइ गर्ने। अब बिस्तारै हाम्रा चाडपर्वहरू आइरहेका छन्। अब हरेक कुराहरू तिजहरू भए, त्यसै गरी अब नाग टाँस्ने दिनहरू भए, रक्षाबन्धनहरू भए, अब दसैँ तिहार, यी विभिन्न किसिमका हाम्रा पर्वहरू आउँदैछन्। त्यसैले हाम्रो घरमा सकारात्मक किसिमको ऊर्जाहरू लिनुपर्ने हुन्छ। यसले गर्दा के हुन्छ, हाम्रो उन्नति प्रगति हुन्छ र हामीले सोचे अनुसारको कार्यमा सफलता प्राप्त गर्न सक्छौँ। र विशेष गरेर सूर्यको एउटा मन्त्र हुन्छ, ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, ओम सूर्याय नमः। यो मन्त्रलाई तपाईँले सक्नुहुन्छ 108 पटक हरेक दिन जप गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले म के भन्छु भन्दाखेरि भाद्र महिनामा ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः यो मन्त्र तपाईँले चाहिँ उच्चारण गर्नुभयो भने पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कुनै दुखी गरिबी असहाय व्यक्तिलाई रातो कपडा दान गरिदिनु भयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले गहुँबाट बनेका कुनै पनि परिकारहरू दुखी गरिबी असहाय व्यक्तिलाई खाना दिनुभयो भने राम्रो मानिन्छ। कमलको फुल तपाईँले घरमा ल्याएर रोप्नुभयो भने पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँले घिउ दान गर्नु यो भाद्र महिनामा राम्रो मानिन्छ, शुभ मानिन्छ र घिउ दान गरिदिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले तामाबाट बनेको तामाको भाँडो कुनै पनि चिजहरू दान गरिदिन सक्नुहुन्छ, सुन दान गरिदिन सक्नुहुन्छ। यी कामहरू गर्नुभयो भने राम्रो मानिन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँको घरको मूल ढोकामा सूर्यको प्रतिमा अवश्य टाँस्न सक्नुहुन्छ। सूर्य यो बजारहरूमा पाउँछ, तामाको सूर्य तपाईँले राख्न सक्नुहुन्छ। सूर्यको प्रतिमा घरको मूल ढोकामा तपाईँले राख्नुहोला। पूर्वतिर, घरको पूर्वतिर तपाईँले सूर्यको प्रतिमा राखिदिनु भयो भने तपाईँको घरमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँको आफ्नो घरको मूल ढोकामा दायाँ बायाँ कलशहरू तपाईँले सजाउन सक्नुहुन्छ। यसले सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने हुन्छ। तपाईँको कोठा अथवा घरको आँगनहरू सफा गर्नुहोला, यसले पनि तपाईँलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यी त भए भाद्र महिनामा हामीले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि गर्नुपर्ने केही उपायको बारेमा हामीले चर्चा र परिचर्चा गर्यौँ। त्यसैले म तपाईँ सम्पूर्ण व्यक्तिहरूलाई के भन्छु भन्दा श्रावण महिनामा जुन खालको चाहिँ अधिक मास थियो, यो मलमास थियो, यो मलमासले गर्दा नकारात्मक किसिमको चाहिँ शक्तिहरू पैदा भइरहेको थियो, त्यो कुरा अब हाम्रो चाहिँ भाद्र महिनामा हुँदैन। भाद्र महिनामा हामीले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ, उन्नति र प्रगति गर्न सक्छौँ। अब तपाईँ हाम्रो दिन उन्नति र प्रगति उन्मुख भएर अगाडि बढ्नको लागि सहज रहने हुन्छ। त्यसकारण अब सकारात्मक ऊर्जाहरू प्राप्त गरेर कार्यमा सफलता प्राप्त गर्न सक्छौँ। सबैका चाहिँ दिनहरू सकारात्मक आइरहेका छन् भन्ने कुरा यहाँहरूलाई म जानकारी दिन चाहन्छु। किनभने सूर्य ग्रह आफ्नो घरमा प्रवेश गरिसक्नु भएको छ। अब यो सूर्य ग्रह भनेको ग्रहको राजा हो। ग्रहको राजा आफ्नो घरमा प्रवेश गर्दा सूर्य झन बलवान हुँदाखेरि केही सकारात्मक किसिमको ऊर्जाहरू, केही न केही आत्मबल र आत्मविश्वासहरू तपाईँ हामी सबैले प्राप्त गर्न सक्छौँ। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईँको माझमा भाद्र महिनामा के गर्ने के नगर्ने यो सङ्क्रान्तिको बारेमा जानकारी गऱ्यौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, यस्तै ज्ञानहरू लिन चाहनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, आफ्नो जन्ममितिबाट ग्रह दशाहरू हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा फोन गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट यहाँले कल गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यहाँहरूको लागि खुला रहेको छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।